एसडिएफ सरकारले 40वटा सिटको फर्मुला बनायो नि। अनि केन्द्रमा त्योमाथि चर्चा पनि भयो। अहिले पनि विभिन्न कागजहरू मैले जरुरत ठानेन, किनभने तपाईँलाई सबैलाई थाहा भएको कुरा कति दोहोऱ्याएर के चिज गर्ने होइन। पत्रकारहरूलाई पनि दिक्क लाग्छ नि त। 20-22 वर्ष भयो लिम्बू तामाङ कुरा सुनेको, कति के चिज गर्ने। अनि जुन पार्टी आउँछ लिम्बू तामाङको कुरा गर्छ। तर एसकेएम पार्टीले भन्यो 10 दिनमा, त्यो पनि धार्मिक मान्छे, धर्मगुरु, कुनै साहसै भयो। पहिला 19 सिट थियो, त्यहाँदेखि पछि गाकाहरूसित गरेर बनाएको थियो। 6 वर्ष पनि हामीले भन्यो फर्मुला बन्न सकेन, किनभने त्यहाँ विचारहरूको पार्थक्य थियो होला। हामीले कुराहरू गऱ्यौँ बस्यौँ अपोजिसन, अझ 32 जना छन् नि त, 32 जना छन्। 2026 अब यो प्रक्रियाहरू सुरु भयो, जाति गणनाहरूको के के को कुराहरू सुरु भयो, प्रक्रियाहरू सुरु भयो। अब त एउटा फर्मुला सिक्किम सरकारले दिएको हुनुपर्ने, फर्मुला छ भन्छ। अहिलेसम्म लिम्बू र तामाङलाई कहाँ कसरी विधानसभाभित्र एडजस्ट गर्ने भन्ने कुरामा सहमति स्थापित गर्न सकेको छैन। अपोजिसनलाई मान्छे नगन्ने त तरिका छ नै, तपाईँले हेरिराख्नु भएको छ। कुनै दिन कुनै सार्वजनिक यो स्टेटको इस्यु, लिम्बू तामाङको जुन सिट सुरक्षाको कुरा छ, सरकारले बुझोस्, यो सरकारको मात्रै सवाल होइन, यो साझा सवाल हो, सबैको समस्या हो। यसको समाधान हुनुपर्छ। हाम्रा साथीहरूले पाएको हुनुपर्छ सिट भन्ने हाम्रो पनि अडान छ। तर अब त्यस सन्दर्भमा छलफल गर्नका निम्ति आइबल टु आइबल कुरा गर्न अहिले पनि सरकारले सकेको छैन, किन उहाँहरूसित फर्मुला छैन। फर्मुला लिएर आउँ, जायज लाग्छ भने हामी समर्थन गर्नेछौँ, अवश्य पनि गर्नेछौँ। उहाँहरूको फर्मुला सठिक छ र लिम्बू तामाङले जस्टिस पाउँछन् भनेदेखि कदाचित कुनै एसडिएफ पार्टी बाधा दिनेवाला छैन, तर फर्मुला त हुनु पर्यो। यो आधारमा हामी लिम्बू तामाङले न्याय दिलाउनेछौँ र केन्द्र सरकारसित बिन्ती गर्नेछौँ भनेर। अब सरकारले हो भने त जवाब दिए त, यहाँ मैले प्रेस कन्फरेन्स गरेकोले अथवा हामी गाउँमा मान्छे थुपारेर भाषण गरेकोले त लिम्बू तामाङ सिट बनिँदैन। यसको निम्ति मलाई इच्छा शक्ति सरकारसँगै हुनुपर्छ। र अहिलेसम्म लामा साहबको जति इच्छा शक्ति अरू सबै विधायकहरूको छैन कि या लामा साहबले कन्भिन्स गर्न सकिराख्नु भएको छैन माननीय आरडिडी मन्त्री महोदयले, त्यो हामीलाई थाहा छैन। तर 10 दिन बितेर गएको उहाँले अब याद गरिदिनु पर्यो। र लिम्बू तामाङको सिटको विषयमा सरकारले तत्काल तुरुन्तै कसरी यसको समाधान गर्ने विषयमा सार्वजनिक आफ्नो विचार स्पष्ट पार्नु पर्यो भन्ने पनि हामी आग्रह गर्दछौँ।